गुड मर्निङ डिएक्सन, तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो डिएक्सन लाइफ केयरको यो युट्युब च्यानलमा। साथीहरू, तपाईँले चाहिँ फेसबुकमा पनि हेर्न सक्नुहुन्छ डिएक्सन लाइफ केयर, त्यहाँ पनि तपाईँले यो भिडियो पाउन सक्नुहुनेछ सजिलैसँग। र आज हामी चाहिँ एउटा एमबिबिएस डक्टर होइन, अथवा एउटा डक्टर भनेपछि त तपाईँले बुझिसक्नु भएको होला होइन, अरूको जीवन बचाउन सक्ने मान्छे होइन, एउटा डक्टर भनेको त एउटा भगवानको रूप हो होइन। तर भगवानले पनि भगवानलाई नै ठग्छ होइन, मान्छेले मान्छेलाई ठग्छ त भगवानले भगवानलाई नै ठग्छ होइन। तर डक्टर त हाम्रो लागि सामान्य मान्छेको लागि एउटा भगवान होइन र होइन। हामी कस्तो अवस्थामा होइन, एकदमै जटिल अवस्थामा पनि हामी हस्पिटलमा गएर एकदम नर्मल भएर आउँछौँ होइन, सन्चो भएर आउँछौँ नि त हरेक बिमारी। तर डक्टरले अरूको लागि धेरै औषधि होइन, धेरै पढेर धेरै लेखेर होइन, एउटा अरूको शरीरमा भएको रोगहरूलाई कसरी पत्ता लगाएर होइन, यो कुन औषधिले काम गर्छ भन्ने कुरा सबै कुराहरू के हुन्छ त डक्टरलाई थाहा हुन्छ। अनि हामी डक्टर कहाँ गएर होइन, हस्पिटलमा एडमिट भएर धेरै पैसाहरू खर्च गरेर होइन, आफ्नो बिमारीलाई चाहिँ अन्त्य गरेर एकदमै राम्रो भएर घर फर्किन्छ। तर अरूको बिमारी थाहा पाउने मान्छेले के आफ्नो शरीरमा भएको बिमारी थाहा पाउँछ? पाउँदैन नि त होइन। के तपाईँले मार्केटमा हेयर कट गर्ने मान्छेले अरूको हजारौँ मान्छेको हेयर कट गर्छ, तर आफ्नो हेयर कट गर्नको लागि त्यो अरूको हेयर सलोनमा जानुपर्छ होइन। हो, त्यस्तै डक्टर पनि आफ्नो बिमारी पत्ता लगाउन अथवा आफ्नो शरीरलाई स्वस्थ बनाउनुको लागि अरू डक्टरहरू खोज्दै भौतारिँदै होइन, हरेक देशको कुना कुना होइन, हरेक ठाउँमा हरेक हस्पिटलमा धाउनु पर्ने हुन्छ। हो, आज यही अवस्था भोग्नु भएको एक एमबिबिएस डक्टरसँग हामीले केही कुराकानी गरेका छौँ र उहाँको भोगेको होइन, उहाँले सबै कुराहरू सङ्घर्ष उहाँहरूले गरेको होइन, कुन हस्पिटलमा जानुभयो, कहाँ कहाँ जानुभयो र कति उहाँको खर्च भयो होइन, के उहाँको अवस्था थियो र अहिले कस्तो अवस्थामा हुनुहुन्छ, सबै कुराहरू तपाईँले यो भिडियोको अन्त्यसम्म हेर्नुहोला र पुरा भिडियो हेर्नुभयो भने तपाईँले प्रष्टसँग बुझ्न सक्नुहुनेछ। हो साथीहरू, हामीले चाहिँ यहाँ के कुरा गर्दैछौँ त त्यो तपाईँले बुझ्नुहोला। हामीले आज यहाँ डिएक्सन भनेको के हो होइन, हामीले डिएक्सनको प्रोडक्टले चाहिँ हामीलाई कतिसम्म चाहिँ हेल्प गर्दो रहेछ र डिएक्सन प्रोडक्ट हाम्रो लागि के रहेछ, हो त्यसैको बारेमा आज हामी तपाईँहरूसँग कुराकानी गर्दैछौँ र तपाईँहरूलाई चाहिँ सम्झाउने कोसिस गर्दैछौँ। उहाँ चाहिँ एकदमै राम्रो होइन एमबिबिएस डक्टर हुनुहुन्छ, तर एमबिबिएस डक्टर भएर पनि किन डिएक्सनलाई रोज्नु भयो, डिएक्सनले के गर्यो त उहाँलाई, यसैको बारेमा हामी छलफल गर्दैछौँ र उहाँले भोगेको कुरा उहाँले प्रत्यक्ष आफ्नै मुहारबाट चाहिँ सेयर गर्नुभएको छ। भिडियो अन्त्यसम्म हेर्नुहोला। स्वागत छ तपाईँले हाम्रो डिएक्सन लाइफ केयरमा। र तपाईँले कहाँ के के गर्नुभयो र के कारणले चाहिँ डिएक्सनलाई इग्नोर गर्नुभएको थियो होइन, अनि कहिले तपाईँले जोइन गर्नुभयो र किन जोइन गर्नुभयो, सप्लिमेन्टको विश्वास तपाईँले किन गर्न चाहनुभएको थिएन पहिला र अहिले कसरी चाहिँ विश्वास गर्नुभयो र तपाईँको के समस्या थियो र त्यो समस्या कस्तो थियो र अहिले कस्तो अवस्थामा लियो त यो सप्लिमेन्ट डिएक्सनको ग्यानोडर्मा प्रोडक्टले चाहिँ तपाईँको समस्यालाई के निर्मूल बनाउँदैछ, के समस्याबाट तपाईँ मुक्ति पाइरहनु भएको छ होइन, राहत पाइरहनु भएको छ कि झुट बोल्दै हुनुहुन्छ, यो दुधको दुध पानीको पानी चाहिँ तपाईँले प्रष्ट हामीलाई आफ्नै मुखबाट भन्नुहोस् भनेर हामीले उहाँलाई आग्रह गर्दा उहाँले आफैले चाहिँ भोगेको कुराहरू सबै सेयर गर्नुभएको छ। बाँकी भिडियो पुरा हेर्नुहोला।
सर्वप्रथम मेरो सबैलाई नमस्कार। मेरो नाम डिल बहादुर कुसारी, घर रुकुम पश्चिम बाफेकोट गाउँपालिका वार्ड नम्बर 6, मकमा जिपसिङ। मैले जीवनमा मेरो स्वास्थ्यको निम्ति मैले अथक अनाभारत मैले चाहिँ दुःख पाएँ। म नेपालको सुरुमा हस्पिटल बिरामी भएर म नेपालगञ्ज भेरी अञ्चल अस्पतालमा गएँ र त्यहाँ नभएर मलाई चार्टर मार्फत हेम्स काठमाडौँमा आएँ र काठमाडौँ मलाई 28 दिनसम्म नेपालको सबैभन्दा राम्रो डाक्टर साहब भोला रिजाल डाक्टर साहबको हस्पिटल हेम्समा बसेँ र 28 दिन आइसियुबाट निकालिसकेपछि म काठमाडौँको भक्तपुरको ठेमी हस्पिटलमा बसेँ। त्यसपछि मैले काठमाडौँको नर्बिगमा बसेँ, गेरन्डीमा बसेँ, गेरन सिटीमा बसेँ, काठमाडौँ हस्पिटल भन्नेमा बसेँ। त्यसपछि म घर गएँ। मेरो खासै स्वास्थ्य त्यति भएन। त्यसपछि म भारतको सिमला आइजेएमसी सिमलामा 2 महिना बसेँ, त्यति सुधार भएन। त्यसपछि भारतको सोलनमा बसेँ अनि चण्डीगढमा बसेँ। त्यसपछि पनि सुधार नभएपछि म भारतको नयाँ दिल्ली समीर हस्पिटलमा बसेँ र त्यसपछि म नेपाल फिर्ता भएँ र मेरो खासै त्यति सुधार भएन। म फेरि एउटा घुम्ने अवसर पनि थियो र आफैलाई उपचारको क्रममा म दुबईमा गएँ। दुबईमा म 1 महिना जति बसेँ र त्यसपछि म नेपाल आएँ। यो म त्यति स्वास्थ्यमा सुधार नभएपछि म केही समयपछि मलाई विगत 4 वर्ष अघि एकजना धनबहादुर खड्का सरले मलाई अथक प्रयास गर्नुभयो यो सप्लिमेन्टको विषयमा र मैले त्यहाँ कति पनि मैले विश्वास गरेन। म अहिले मिति 2082 साल चैत 15-16 गतेतिर होला, ठ्याक्कै मिति मलाई थाहा भएन, फागुनकै 15 को सेरोफेरोमा कुनै संयोग एउटा बस आफ्नो एउटा भाग्यको रेखाले हाम्रो आदरणीय व्यक्तित्व मेनराम सर रुकुम जिल्लाको यो डेक्सन कम्पनी अथवा त्यहाँको कार्यालय अर्को घरमा सार्ने उद्घाटन अवसरमा मलाई भेट गराउनु हुने आदरणीय व्यक्तित्व चन्द्रिका अधिकारी केसीज्यूले भेट बनाउनु भयो र म चाहिँ यो बाँच्ने अवसरको निम्ति उहाँलाई दुवैजनालाई आदरणीय व्यक्तित्व मिनराम सर र चन्द्रिका दिदीलाई मेरो हृदयदेखि नै उहाँहरूलाई धन्यवाद तथा आभार व्यक्त गर्दछु। यही मार्फत मैले फागुनको 15 गतेदेखि यो नेपालमा बनेको जडीबुटीबाट निर्मित सप्लिमेन्ट जो यहाँ मैले बसालेको छु, यो 4वटा प्रकारका सप्लिमेन्टहरू छन्, जसमा यो एउटा छ कफी। यो कफी म दिनमा 3, 4, 5, 6 पटकभन्दा बढी खाने गर्दछु र त्यसपछि मैले आफ्नो मुटुको धक्कन घटाउनको निम्ति जो यो नेपालमै एकदम विश्वमै चर्चित भएको एक्स गुम्बाबाट जो निर्माण एउटा सप्लिमेन्ट छ, त्यसै प्रकारले यिनी जति सप्लिमेन्टहरू छन्, यो सप्लिमेन्ट प्रयोग गर्नुभन्दा अघि मेरो नेपाल, भारत, दुबई जतिखेर पनि गर्दा मेरो खाली पेटको सुगर 300, 350 हुने गर्दथ्यो र खाना खाइसकेको 700, 800 को रेन्जमा मेरो अगाडि थियो र मैले दिनमा 40 युनिट मैले इन्सुलिन लाउने गर्दथेँ, जसमा कि नेपालको सबैभन्दा ब्रान्डेड डाक्टर साहब अंशुमाली जोशीसँग मेरो अहिले पनि चेकअप भइराखेको छ, कन्टिन्युज नै छ। अंशुमाली डाक्टर साहबको ऊ अनुसार मैले बिहान 20 युनिट, दिउँसो 10 र साँझ 10 गरेर मैले 40 लाउने गर्थेँ। यो फागुन 15 देखि आज 2084 सालको सरी 2083 साल असार 5-6 गतेको पिरियड, हिजो 5 गतेको पिरियडमा मैले अहिले चेक गर्दा खाली पेटको मेरो 89 छ, खाना खाएको 160 छ। मतलब यो सप्लिमेन्ट खाइसकेपछि मेरो सुगर, प्रेसर, कोलेस्ट्रोल सबै घटेको छ। त्यो साथसाथै मेरो आउनुपर्ने जो शरीरको ऊर्जा, मेरो जीवन जो पहिला मेरो 25-30 वर्षको अवस्थामा थियो त्यो नै छ। त्यो मानेमा मैले योभन्दा अगाडिको कुरालाई मैले रिपिट गराएँ। मैले विश्वास नगर्नुको कारण तपाईहरू धेरैजसोले दिलबहादुर कुसारी या कुसारी पोलिक्लिनिक परालीको डाइरेक्टर भनेर तपाईहरू सबैले चिन्नुहुन्छ। मैले स्वास्थ्यमा धेरै सेवा गरेको छु भन्ने मैले ठान्दछु। त्यो मानेमा तपाईहरू सबैलाई थाहा छ कि रुकुमको प्रत्येक पालिका र नगरपालिकाका मेरा अभिभावक, मेरा आफन्तजन सबैलाई मैले पनि धेरै भन्नुपर्ने छैन, किनकि त्यहाँको स्थानीय सरकारभन्दा पहिला मैले एम्बुलेन्स सेवा दिएँ, मेडिकल अधिकृत एमबिबिएसको सेवा दिएँ, ल्याब अहिलेसम्म पनि सुचारू छ, ल्याबको सेवा दिएँ, फार्मेसीको सेवा दिएँ र दिइराखेको छु, दिइरहने छु। तर म यस्तो एक किसिमले स्वास्थ्यको सम्पन्न व्यक्ति यो सप्लिमेन्टमा जानु भनेको मेरो गलत हो भन्ने मेरो बुझाइ थियो। त्यो बुझाइ मेरो मैले नै गलत गरेको रहेछु र मैले माफी माग्नु पर्दछ। मान्छेले आजको अभ्यास भोलिको भाग्य भन्ने थियो र त्यो हामीले अब अभ्यास गरौँ, भाग्य हामीमा नै एउटा निर्माण हुने गर्दछ। म तपाईहरू सबैको हुँ, तपाईहरू सबै मेरो हुनुहुन्छ भन्ने मैले राख्दै अब हामी सबैले नेपालमा बनेको जडीबुटीबाट उत्पादन भएको सप्लिमेन्ट प्रयोग गरौँ, जीवन स्वस्थ बनाऊँ र सुरक्षित बनाऊँ भन्ने मैले अनुरोध गरेँ। धन्यवाद।
साथीहरू, तपाईँलाई चाहिँ भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै एउटा मिठो कमेन्ट छोड्नुहोला र कमेन्ट बक्समा, र तपाईँले एउटा सानो कमेन्ट छोड्नुभयो भने यस्तै यस्तै भिडियो लिएर म प्रत्येक दिन तपाईँसँग आउने बाचा गर्दै अब डिएक्सन लाइफ केयरको यो प्राङ्गणमा।